हेलो सर,
कुन होला आन्सर भन?
सर क्वेसन के छ?
Which is a stronger nucleophile? Which is a stronger nucleophile है क्वेसन।
डी।
ओके ल
ए।
ए हो।
हजुर सर।
कसैले ए भने कसैले डी भने है।
ए।
अझै सोच। ल हेर, अब यसमा के छ भन्दा एउटा कार्बन, एउटा नाइट्रोजन, एउटा अक्सिजन, एउटा फ्लोरिन छ। हेर त, यो कन्टिन्युस आउने एलिमेन्ट हो पिरियडिक टेबलमा। एलिमेन्टहरू कन्टिन्युस हो भने आन्सर पनि कन्टिन्युस नै हुनुपर्छ कि। त्यही भएर आन्सर कि त ए नै हो कि त आन्सर डी नै हो, अरू आन्सर हुँदैन। कि त आन्सर ए कि त आन्सर डी है, यो दुईटा बाहेक अरू हुँदैन। बिचको गेस कहिले पनि नगर्नु, यो गेस गर्ने तरिका सिकाएको पहिला। अब ए र डी मध्ये कुन हो भनेर चाहिँ गेस गर्न मिल्दैन, अलिकति लजिकली आन्सर गर्नु पर्यो। अहिले हामी पिरियडिक टेबलमा लेफ्ट टु राइट गइरहेको हो कि टप टु बटम गइरहेको?
Left to right.
Left to right.
Left to right जाँदै गर्दा नम्बर अफ सेल के हुन्छ, बढ्छ कि घट्छ?
घट्छ।
घट्छ। सेलको नम्बर बढ्यो भने साइज पनि के हुन्छ?
बढ्छ।
बढ्छ।
सेलको नम्बर बढ्यो भने साइज पनि के हुन्छ? साइजको सेलको number sorry left to right जाँदै गर्दा सेलको नम्बर बढ्छ कि घट्छ कि कन्स्ट्यान्ट हुन्छ?
कन्स्ट्यान्ट हुन्छ।
कन्स्ट्यान्ट हुन्छ। नम्बर अफ सेल कन्स्ट्यान्ट हुन्छ, तर नम्बर अफ इलेक्ट्रोन के हुन्छ?
बढ्छ।
बढ्छ।
इलेक्ट्रोन बढ्यो भने प्रोटोन पनि बढ्छ होइन?
हजुर।
अनि एट्र्याक्सन हुन्छ, एट्र्याक्सनले कन्ट्र्याक्सन हुन्छ र साइज बढ्छ कि घट्छ लेफ्ट टु राइटमा?
बढ्छ।
सानो साइज फ्लोरिन हो नि त। अनि फ्लोरिनको साइज सानो छ भने फ्लोरिनको आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोनलाई न्युक्लियसले बढी तान्छ कि कम तान्छ?
बढी तान्छ।
बढी तान्यो भने इलेक्ट्रोन बाहिर पठाउन गाह्रो हुन्छ कि सहिलो?
गाह्रो हुन्छ।
त्यही भएर आन्सर के हुनु पर्यो?
ए हुन पर्यो।
ए पछाडि बी, बी पछाडि सी र सी पछाडि डी हुनु पर्यो। सो एउटा नोट लेख, while moving from left to right, left to right nucleophilicity के हुन्छ?
डिक्रिजेस।
घट्छ।
डिक्रिजेस भनेर लेखिदियो।
सर अनि लेफ्ट टु राइट जाँदा त इलेक्ट्रोनेगेटिभिटी नहेर्ने?
इलेक्ट्रोनेगेटिभिटी हेर्ने त हो नि। इलेक्ट्रोनेगेटिभिटी भनेको के हो? फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी सबैभन्दा बढी हुन्छ।
टेन्डेन्सी बढी हुन्छ, उल्टै इलेक्ट्रोन तान्ने।
इलेक्ट्रोनेगेटिभिटी भनेको इलेक्ट्रोन दिने टेन्डेन्सी हो कि तान्ने टेन्डेन्सी हो?
तान्ने।
अनि फ्लोरिनको त तान्ने टेन्डेन्सी पो बढी हुन्छ त। न्युक्लियोफिलिसिटी भनेको त तान्ने हो कि दिने हो र?
दिने हो।
दिने हो नि त। हो, त्यही भएर सम्झिनु पर्यो। बुझ्यौ नि? के बुझेन?
यस।
ल, एमा एफ माइनस, बीमा सिएल माइनस, सीमा बिआर माइनस र डीमा I minus भनेपछि चाहिँ स्ट्रङ्गर न्युक्लियोफाइल।
बुझ्यो। I minus.
यसपालि हामी लेफ्ट टु राइट गइरह हो कि टप टु बटम गइरह हो?
Top to bottom.
To bottom.
Top to bottom जाँदै गर्दाखेरि नम्बर अफ सेल बढ्छ कि घट्छ कि के हुन्छ?
बढ्छ।
बढ्छ।
अनि साइज पनि बढ्छ होइन?
बढ्छ। यस
साइज बढ्यो भने आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोन न्युक्लियसको नजिक हुन्छ कि टाढा हुन्छ?
टाढा हुन्छ।
टाढा हुने बित्तिकै बाहिर पठाउन गाह्रो भयो कि सजिलो?
टाढा हुन्छ।
सजिलो।
सजिलो भयो।
बी, डी पछाडि सी, सी पछाडि बी र बी पछाडि ए। नोटमा लेखिदेऊ top to bottom nucleophilicity increases भनेर लेखिदेऊ। एमा आरओ माइनस, बीमा लेखा एचओ माइनस, सीमा लेखा आरसिओओ माइनस र डीमा लेखा आरएसओ3 माइनस ओ माइनस। ल भन, which is stronger nucleophile यसरी?
डी हो सर।
अलि सोचेर भन, किनभने यसपालि लेफ्ट टु राइट र टप टु बटमवाला रिलेसन यो फरक रिलेसन छ। यसपालि सबै केसमा ओ माइनस, सबै केसमा ओ माइनस छ, बुझ्यौ नि?
सर ए हो।
अब यसमा के गर्ने होला?
ए होला।
अब भन त मलाई, यो माइनस भनेको त गरिब कि धनी?
धनी।
धनी हो नि त होइन?
यो दिनु पर्यो अरूलाई। तर डीमा हेर त अनफर्चुनेटली के छ, minus single double one alternate पोजिसनमा छ, भनेपछि यो माइनस त रेजोनेन्समा भित्र जाँदैन र
सर।
जान्छ।
जान्छ।
अनि एक ठाउँमा भित्र जान्छ कि दुई दुई ठाउँमा भित्र जान्छ?
दुई ठाउँमा।
दुई ठाउँ।
ठाउँमा भित्र गयो भने बाहिर जाने चान्स बढेर गयो कि घटेर?
घटेर।
घटेर।
स्टेबल न्युक्लियोफाइल भयो कि स्ट्रङ्गर न्युक्लियोफाइल?
स्ट्रङ्गर।
विकर।
विक।
स्टेबल भयो भने त्यो त स्टेबल न्युक्लियोफाइल भयो नि त, भित्र जाने मात्रै चान्स भयो, बाहिर जाने पाएन भने चाहिँ त स्टेबल भयो नि त। तर सीमा हेर त minus single double one alternate पोजिसनमा छ कि छैन?
छ।
छ।
भने माइनस पनि त रेजोनेन्समा जान्छ, तर दुई ठाउँमा जान्छ कि एक ठाउँमा?
एक ठाउँमा।
एक ठाउँमा।
एक ठाउँमा मात्रै भित्र जान्छ, यो दुई ठाउँमा जान्छ, यो एक ठाउँमा जान्छ।
एक ठाउँमा।
भनेपछि सी हुनु पऱ्यो कि डी हुनु पऱ्यो?
सी हुन पर्यो।
सी हुनु पऱ्यो। अनि ए र बीमा त भित्र जाँदै जाँदैन, बाहिर मात्रै जान पायो कि पाएन?
पायो।
पायो।
पाएन। सो यो अझ ए र बीमा हेर त एमा त आर भन्ने ग्रुप छ, आर भनेको इलेक्ट्रोन दिने ग्रुप हो कि तान्ने ग्रुप हो?
तान्ने।
इलेक्ट्रोन दिने ग्रुप हो। इलेक्ट्रोन दिने ग्रुपलाई इलेक्ट्रोन दिने बित्तिकै बाहिर इलेक्ट्रोन जानलाई गाह्रो भयो कि सजिलो भयो?
दिने हो।
सजिलो भयो।
सजिलो भयो भने स्ट्रङ्गर न्युक्लियोफाइल भयो कि भएन?
Yes sir.
A greater than B greater than C greater than D.
So E को फेरि भनिदिनु न।
के को भन त?
इलेक्ट्रोन अल्काइल ग्रुपले दियो है।
केमा?
माथि आरले ओलाई।
एमा हो। आर भनेको डोनेटिङ ग्रुप हो कि? डोनेटिङ ग्रुपले इलेक्ट्रोन दिने बित्तिकै अक्समा इलेक्ट्रोन चार्ज डेन्सिटी बढ्ने भयो कि घट्ने भयो त?
भन्ने भयो।
बढ्ने भयो। भन्न खोजेको त्यही हो, बुझ्यो अब?
ए सब बुझ्यो बुझ्यो।
ल, सो न्युक्लियोफिलिसिटीमा यति तिनवटा खालको क्वेसन्सहरू तिमीहरूले जान्नु पर्यो। यो इक्जाममा सोध्ने खालको फेभरेट क्वेसन्सहरूमा पर्छन्। अझै स्पेसली फर्स्ट र सेकेन्ड टाइपलाई चाहिँ अझै विशेष ध्यान दिनु पर्यो है, फर्स्ट र सेकेन्ड टाइपलाई चाहिँ, बुझेको? ल ओके,
Okay sir.
ल अब नेक्स्ट हेडिङ लेख, एमबी फाइल भनेर लेख। एमबी भनेको के हो?
सर
हजुर,
अझ एउटा के त्यो RCHO CH2O- R2CHO- R3CO- वाला तिनीहरू तिनटामा के R3CHO- CO माइनसको बढी हुनुपर्छ होइन?
RCH2O minus. Okay, हेर त, RCHRO minus, RCRRO minus, हेर त। अनि यो तिनटामा कसको न्युक्लियोफिलिसिटी बढी भनेर सोध्यो। यसमा कतिवटा आर छ? एउटा आर छ, यसमा दुईटा आर छ, यसमा तिनवटा आर छ।
थर्डवालाको।
सबभन्दा धेरै दिने ग्रुप त कुनमा भयो? एमा भयो कि बीमा भयो कि सीमा भयो?
सीमा।
सीमा।
सीमा भयो होइन?
यो आर त बढ्यो, तर कहाँ बढ्यो आर भनेर त? स्ट्रेट चेनमा बढ्यो कि ब्रान्चिङमा बढ्यो?
ब्रान्च चेनमा।
हो, यो सबभन्दा ध्यान दिनुपर्ने कुरा न्युक्लियोफिलिसिटीमा यो एकदमै स्पेसल कुरा हो, ध्यान दिनुपर्ने कुरामा पर्छ यो पनि। आर बढ्यो, स्ट्रेट चेनमा बढेको भए न्युक्लियोफिलिसिटी बढ्थ्यो, दिने टेन्डेन्सी बढ्थ्यो, बुझ्यौ नि? तर यो नेर यहाँ चाहिँ स्ट्रेट चेनमा बढेको हो कि ब्रान्चिङमा बढेको हो?
ब्रान्च चेनमा।
ब्रान्चिङमा बढ्दाखेरि दिने टेन्डेन्सी जति बढ्छ नि त्योभन्दा बढी चाहिँ इलेक्ट्रोन बाहिर जाने बाटोलाई छेक्ने टेन्डेन्सी बढ्छ कि, त्यसलाई स्टेरिक हिन्ड्रेन्स भन्छ। के भन्छ अरे भन त? स्टेरिक हिन्ड्रेन्स, बुझ्यौ नि?
Yes sir.
So what is the relation of nucleophilicity and steric hindrance भन्यो भने nucleophilicity is inversely proportional to steric hindrance. त्यसमा आन्सर ए हुनु पर्यो कि सी हुनु पर्यो भन्दै अब?
ए हुनु पर्यो।
के हो?
ए हुनु पर्यो। That's why answer is A. यो बी यो सी भयो भने ए is the answer. ल भयो।
यस सर भयो।
एमबी फाइल भनेको के हो त? एमबी भनेको चाहिँ बोथ, फाइल भनेको के हो? Loving, both loving. Ambiphile भनेको बोथ लभिङ, दुइटै लभिङ गर्ने। बोथ भनेको इलेक्ट्रोफाइल, इलेक्ट्रोन पनि लभिङ गर्ने, न्युक्लियस पनि लभिङ गर्ने कि दुइटै लभिङ गर्नेलाई एम्बीफाइल भन्ने। सो what are ambiphile भन्यो भने those species which can behaves both as electrophile and nucleophile, electrophile and nucleophile.
Electrophile and nucleophile
के भर तू खल्ली छोड्दै सब।
are called ambiphile है। को हो त्यस्तो?
ओइ घरमा ना, ओइ घरमा चलता रहल त बंद कर देलियै और टीवी।
ए प्रिन्स चौधरी। त्यसमा मैले अब एकचोटि मात्रै आवाज निकाल्यो भने त्यसलाई म क्लासबाट पर्मानेन्टली बाहिर निकालिदिन्छु। बोल्दाखेरि म्युट गरेर बोल्ने है। Which can behave both as electrophile and nucleophile are called ambiphile है। Or those species which contain both positive and negative center and negative centers. यसपालिको इक्जाममा यही क्वेसन सोधेको थियो, थाहा छ तिमीहरूलाई एम्बिफाइलको? तिमीहरू इक्जाम दिएको खाले हो कि नदिएको, अहिले दिने खाले हो, फ्रेस हो कि एक वर्ष कुरेको खाले हो?
दुइटै मिक्स छ।
हो सर।
Pressure.
Fresher हो।
Pressure sir.
ए भनेपछि तिमीहरूले क्वेसन हेर्नु भएको छैन होला। यसपालि यहीबाट सोधेको थियो है क्वेसन एम्बिफाइलबाट। डिफिनेसन के भनेर सोधेको थियो? Which of the following can behave both as electrophile and nucleophile भनेर सोधेको थियो। त्यो भनेको एम्बिफाइल हो, थाहा पाइराख्ने है। डिफिनेसनमा मैले लेखिदिएको छु। यसको इक्जाम्पलमा चाहिँ जम्मा दुईवटा इक्जाम्पल सम्झिनु पर्ने मैले। आरसिएन अल्काइल साइनाइड्स, यसमा कार्बन र नाइट्रोजन मध्ये पाई बोन्ड नाइट्रोजनतिर जान्छ, किनभने nitrogen is more electronegative than carbon. नाइट्रोजनमा negative आउँछ, कार्बनमा पोजिटिभ आउँछ। नेगेटिभलाई के भन्ने हो? न्युक्लियोफाइल भन्ने हो।
Nucleophile, electro,
पोजिटिभलाई के भन्ने हो? electrophile भन्ने हो।
Electrophile.
अनि पोजिटिभलाई इलेक्ट्रोफाइल, नेगेटिभलाई न्युक्लियोफाइल, दुइटै सेन्टर छ भने त्यसलाई के भन्ने?
ambiphile.
Ambiphile.
So alkyl cyanides र एम्बिफाइल एउटा। अर्को भनेको RC double bond O R dash, यसलाई हामी कार्बोनाइल कम्पाउन्ड भन्ने। के भन्ने अरे भन त? Carbonyl compound. This is carbonyl compound. Carbonyl कम्पाउन्डमा के पर्छ?
Aldehyde ketone.
Ketone पर्छ sir, ketone.
Carbonyl compounds contain aldehyde and ketone है। यसमा के पर्छ भन त? अल्डिहाइड एन्ड किटोन दुइटै पर्छ, बुझ्यौ नि? यसमा कार्बन र अक्सिजन मध्ये अक्सिजन नेगेटिभ हो, कार्बन पोजिटिभ हो। पोजिटिभ भनेको के हो? इलेक्ट्रोफाइल हो। नेगेटिभ भनेको के हो? न्युक्लियोफाइल हो। सो अल्डिहाइड एन्ड किटोनलाई के भन्ने भन त? एम्बिफाइल भन्ने। So alkyl cyanides, aldehyde and ketones are ambiphile भनेर सम्झिनु पर्छ सबैजनाले। Alkyl cyanides, aldehyde and ketones are ambiphile, बुझ्यौ नि?
Yes sir.
ल सक्यो।
सर यो एकचोटि फेरि भन्नु सर, यो फेरि भनिदिनु न माथि आरसिएन वाला।
एट्याकिङ रिएजेन्ट्स यति हो। हजुर, कार्बन र नाइट्रोजन मध्ये पाई बोन्ड जुन छ नि, पाई बोन्ड भएपछि चाहिँ जेनरली न्युक्लियोफाइल हुनुपर्ने हो। पाई बोन्ड भनेको इलेक्ट्रोन रिच सेन्टर हो कि, तर यो पाई बोन्ड चाहिँ कहाँनिर छ भन्दा इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स भएको ठाउँमा छ नि त, बुझ्यौ नि? इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स भएको ठाउँमा भएको कारणले गर्दा कार्बन र नाइट्रोजन मध्ये नाइट्रोजन नेगेटिभ भयो, कार्बन पोजिटिभ भयो कि बाबु। त्यही भएर दुईवटा सेन्टर भएको भएर एम्बिफाइल भन्ने।
सर यो एम्बिडेन्ट न्युक्लियोफाइल र एम्बिफाइलमा ठ्याक्कै डिफरेन्स के हो सर?
एम्बिडेन्ट न्युक्लियोफाइल भनेको त न्युक्लियोफाइल मात्रै हो नि त बाबु।
सर त्यसमा पनि सिएन र एनसीको इक्जाम्पल पढ्छु होइन हामीले सर?
सिएन र एनसीमा के थियो बाबु त्यसमा भन्दा त एउटा कार्बनमा नेगेटिभ चार्ज थियो, अर्को नाइट्रोजनमा लोन पेयर थियो नि त बाबु। त्यसमा त दुइटै न्युक्लियोफाइल मात्रै थियो कि,
यस सर।
कार्बनमा नेगेटिभ थियो, नाइट्रोजनमा लोन पेयर थियो। यहाँनिर चाहिँ के भयो, कार्बनमा पोजिटिभ भइदियो, नाइट्रोजनमा नेगेटिभ भइदियो।
सर जस्तो हामीले त्यो एम्बिडेन्ट न्युक्लियोफाइल र इक्जाम्पलमा सिएनमा एनमा माइनस दिएको थियो नि सर, साइमल्टेनियस
त्यहाँनिर चाहिँ लोन पेयर भनेको न्युक्लियोफाइल हो, नेगेटिभ भनेको न्युक्लियोफाइल हो है। यहाँनिर चाहिँ के भयो भन त,
सर त्यही ठाउँमा प्लस दिँदा पनि त हुन्छ होइन र कार्बनमाथि?
यहाँनिर चाहिँ एउटा नेगेटिभ एउटा पोजिटिभ भयो, त्यसरी सम्झिनु पर्यो, बुझ्यौ?
सर मैले त्यो सोधेँ होइन कि जस्तो सर हामीले त्यो इक्जाम्पलमा एनमा माथि माइनस लेखेको थियो नि सर।
त्यहाँ चाहिँ सुन, त्यो चाहिँ साइनाइड मात्रै हो बाबु। सिएन माइनस चाहिँ एम्बिडेन्ट न्युक्लियोफाइल हो, आरसिएन चाहिँ एम्बिफाइल हो, बुझ्यौ?
ओके यस सर,
सिएन माइनस मात्रै हो ambident nucleophile, RCN ambident nucleophile होइन। कुरा बुझ्यो बुझेन?
बुझेँ सर, बुझ्यो सर।
ल सक्यो। यो तिमीहरूलाई बेसिक केमिस्ट्री भनेर अहिले हामीलाई पढाउन भनेर दिएको प्लस टूको अनुसारको कोर्स यति नै हो जम्मा,
यति नै हो मात्रै।
सर त्यो हाइब्रिडाइजेसनहरू कुनमा पर्छ?
यति नै हो।
यहीमा पर्छ नि जेनरल अर्ग्यानिक केमिस्ट्रीमा।
हाइब्रिडाइजेसन सर तिमीहरूलाई आउँदैन भने त म सिकाइदिन्छु, ल आजै सिकाइदिन्छु होइन।
अँ त्यो
तर हाइब्रिडाइजेसन अब बोन्डिङमा सरले पढाउनु होला, पढाउनलाई चाहिँ
त्यो बन्डिङमा
बुझाइदिनु न सर त्यही नै।
त्यही पनि ल हाइब्रिडाइजेसन कसरी निकाल्ने। ओके, आज म तिमीहरूलाई हाइब्रिडाइजेसन र बोन्डिङको अलिकति बेसिक कुरा सिकाइदिन्छु।
सर त्यो एरोमेटिसिटीहरू हुन्छ नि त्यो।
त्यो एरोमेटिसिटी भन्ने एरोमेटिक हाइड्रोकार्बन सिँगै च्याप्टरले पढ्न पाइन्छ है बाबु, नआत्तिने।
हस् सर, हस्।
How to calculate hybridization, तिमीहरूलाई हाइब्रिडाइजेसन निकाल्न आउँछ कि आउँदैन?
आउँछ सर।
आउँछ।
आउँछ सर अलिअलि।
अनि आउने भएपछि मलाई किन सिकाइदिनु भनेको त?
अलिअलि।
आउँछ सर, सकिन्छ
त्यो हुन्छ नि कुनै कुनै गाह्रो वाला सर।
सर बताइदिनु।
What is the hybridization of sulfur in SO4 minus minus निकालेर देखाउन मलाई भर्खरै छिटो।
सकिन्छ।
एसपी हो सर।
के आयो त आन्सर? ल भन त, SO4 minus माइनसको के आयो?
एसपी हुन्छ सर।
एसपी हुन्छ। ओके, भेरी गुड। को हो त्यो? ल हान्छु न।
दिपन यादव सर।
ल अब दिपान यादव बिग्रिएको छ। अब सुन, हाइब्रिडाइजेसन निकाल्नलाई म तिमीहरूलाई सबभन्दा सबै कम्पाउन्डमा युनिभर्सली सबै ठाउँमा मिल्ने एउटा रुल सिकाइदिन्छु है त। त्यसलाई हामी हाइब्रिड अर्बाइटल रुल भन्छौँ। हाइब्रिड अर्बाइटल निकाल्नु पर्यो पहिला सबैले। हाइब्रिड अर्बाइटल कसरी निकाल्ने होला? हाइब्रिड अर्बाइटललाई एक्सले डिनोट गरौँ ल। एक्स भनेको हाफ, जुन इलिमेन्टको हाइब्रिडाइजेसन निकाल्नु छ नि त्यो इलिमेन्टको आउटरमोस्ट सेलमा भएको टोटल नम्बर अफ इलेक्ट्रोन, बुझ्यौ नि? Total number of electron in valence सेललाई मैले एनभी लेखेँ ल है। यो तिमीहरूले यो डेजिग्नेसन जे राखे पनि हुन्छ, मैले एनभी लेखिदिएँ। प्लस यो सल्फर छ नि, जेसँग जेको हाइब्रिडाइजेसन निकाल्नु छ नि त्यो एटमसँग एट्याच भएको मोनोभ्यालेन्ट एटम कतिवटा छ लेख्ने। नम्बर अफ मोनोभ्यालेन्ट एटमलाई मैले एनएम लेखेँ ल हो। प्लस त्यो दिएको कम्पाउन्डमा कतिवटा नेगेटिभ चार्ज छ, एनायोन कतिवटा छ, त्यसलाई ए लेखेँ ल, ए भनेको एनायोन। माइनस यदि क्याटायन छ भने सी, क्याटायन चाहिँ घटाउने, एनायन चाहिँ जोड्ने। यसरी तिमीहरू हाइब्रिड अर्बाइटल निकाल्न सक्छौ जेसुकैको पनि, बुझ्यौ नि? यो फर्मुलाबाट हाइब्रिड अर्बाइटल निकाल्न सकिन्छ है। हाइब्रिड अर्बाइटल निकालेपछि हाइब्रिडाइजेसन निकाल्नलाई टेन्सन हुँदैन। अनि अब हाइब्रिड अर्बाइटलको भ्यालु छ नि, हाइब्रिड अर्बाइटलको value x is equals to 2 भयो भने के भन्ने? एसपी भन्ने। 3 भयो भने के भन्ने? sp2 भन्ने।
P2 पनि
4 भयो भने के भन्ने? sp3 भन्ने। 5 भयो भने के भन्ने? sp3d भन्ने। 6 भयो भने के भन्ने? sp3d2 भन्ने। 7 भयो भने के भन्ने?
P3 D3
sp3d3। योभन्दा बढी हुँदैन है फेरि हाइब्रिडाइजेसन कहिले पनि sp3d3 भन्दा माथि हुँदैन, ख्याल गरिराख। यसलाई हाइब्रिड अर्बाइटल रुल भन्छ। यो रुल्स अलि हेर्दाखेरि फर्मुला देख्दाखेरि गाह्रो गाह्रो जस्तो लाग्छ, तर एप्लाई गर्दाखेरि यो फर्मुला बिना एप्लाई गऱ्यो भने सजिलो हुन्छ। जस्तै हाफ भयो, यसको हेरौँ, सल्फरको निकाल्नु छ नि त। हाफ सल्फरसँग कतिवटा मोनोभ्यालेन्ट एटम छ? सरी, पहिला सल्फरको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ?
छवटा सर।
6वटा छ, 6 लेख। Plus number of monovalent atom कतिवटा जोडिएको छ सल्फरमा?
छैन सर।
छैन, 0 लेख। मोनोभ्यालेन्ट भनेको हाइड्रोजन, हिलियम, कार्बनहरू, सिङ्गल बोन्डेड कार्बनहरू, त्यसलाई मोनोभ्यालेन्ट एटम भन्छ। सरी, हाइड्रोजन, हेलोजन र कार्बन, अरू होइन, बुझ्यौ?
यति तिनवटा आयो भने चाहिँ
कार्बन पनि सिङ्गल बोन्डले छ भने मात्रै, अक्सिजन नाइट्रोजनहरू होइन, बुझ्यौ नि?
हाइड्रोजन कुन
जस्तै कहिलेकाहीँ अक्सिजन पनि सिङ्गल बोन्डले आयो भने त्यो पनि मोनोभ्यालेन्ट हो है, पेरोअक्साइडहरूको केसमा, बुझ्यौ नि?
अहिले गरौँ न।
ल, नम्बर अफ मोनोभ्यालेन्ट एटम कतिवटा छ यसमा? अक्सिजन भनेको त होइन, 0वटा छ, 6 + 0 अनि प्लस नेगेटिभ चार्ज कतिवटा छ?
डबल बोन्डेड सिङ्गल बोन्डेड थाहा पाइन्छ होइन सर?
दुईवटा।
त्यत्तिकै त थाहा पाइन्छ।
दुईटा छ हो, नेगेटिभ चार्ज दुईटा छ र पोजिटिभ चार्ज कति? 0।
0।
सो कति भयो भन? हाफ 6 + 2 कति? 8। यो भनेको 4 हो। 4 आएपछि हाइब्रिडाइजेसन के हुन्छ?
sp3।
sp3 hybridization हुन्छ। यसरी निकाल्ने हो। Hybridization of sulphur in SO4 minus minus is sp3। बुझ्यौ?
Yes sir.
ल, what is the hybridization of carbon in CO3 minus minus? ल निकाल भर्खरै। नाइट्रोजन इन NH4 plus निकालेर भर्खरै। ल त हेरौँ, दुईटाको निकालिहाल।
sp2 आउँछ एउटाको सर।
ल CO3 minus माइनसमा कार्बनको निकाल्नु पर्ने छ। कार्बन सबैलाई थाहा छँदैछ, कार्बनको हाफ लेख फर्मुलामा कार्बनको आउटरमोस्ट सेलमा 4वटा इलेक्ट्रोन छ, प्लस मोनोभ्यालेन्ट एटम छैन 0 छ, अनि प्लस नेगेटिभ चार्ज दुईटा छ, माइनस पोजिटिभ चार्ज छैन। सो कति भयो? 4 + 2 6 को हाफ भनेको 3 भयो। 3 भएपछि के हुन्छ? sp2 हुन्छ।
SP
नाइट्रोजनको हेर त हाफ लेख, नाइट्रोजनको आउटरमोस्ट सेलमा कतिवटा छ? 5वटा छ, प्लस
5
पाँचवटा।
मोनोभ्यालेन्ट एटम कतिवटा छ?
4
चारवटा।
4वटा छ, प्लस नेगेटिभ चार्ज कतिवटा छ?
0।
0, minus positive charge कतिवटा छ?
0 minus 1।
एउटा। सो 5 + 4 - 1 कति? 8। 8 को हाफ भनेको 4, 4 भनेपछि के हुन्छ?
sp3। sp3।
sp3 hybridization. अब आयो सबैलाई हाइब्रिडाइजेसन निकाल्न।
Yes.
ल तिमीहरू वाटर अक्सिजनमा, वाटरमा अक्सिजनको निकाल, अनि BH3 मा बोरोनको निकाल, BCl2 मा बेरिलियमको निकाल, PCl5 मा फस्फोरसको निकाल र SF6 मा सल्फरको निकाल।
Yes sir.
ल तिमीहरूसँग टाइम छ जम्मा 1 मिनट है यति गर्नलाई, 5वटा गर्नलाई। ल सबैको आयो? फर्स्टको के हो? अक्सिजनको sp3 हो।
sp3।
sp3 मा B को के हो?
sp2।
sp2 हो। BCl2 मा B को के हो?
sp।
sp।
sp हो। PCl5 मा P को के हो?
sp3
sp3d।
sp3d हो। SF6 मा S को के हो?
sp3 D2 D2।
हो, यसरी निकाल्ने सबैको। बुझ्यौ?
तपाईँको किताब पढ्नु
कुरा बुझ्यो बुझेन? के को गरिदिनु पर्यो मैले भन? अब
यस सर, बुझ्यो।
मैले गरिदिनु पर्ने केही छ भने भन त। धेरैजनाले मेसेजमा लेखेको त राइट लेखेको छ, बुझेरै होला सबैजनाले। बुझेन भने मलाई भनिहाल है, म गरिदिन्छु फेरि। नजानी नजानी बुझेन भन। ल बुझे जस्तो छ यसो कुराकानी सुन्दाखेरि। ल अब त्यसो भए अझै अगाडि बढौँ।
सर
हजुर,
नोबेल ग्यास युज गरेर गरिदिनु न।
के रे?
नोबेल ग्यास युज गरेर
नोबल ग्यास युज गरेर के गर्ने?
हाइब्रिडाइजेसन निकाल्ने।
मैले कुरै बुझिनँ तिम्रो। नोबल ग्यास युज गरेर हाइब्रिडाइजेसन किन निकाल्नु पर्यो? कि त नोबल ग्यासवालामा कम्पाउन्डहरूको हाइब्रिडाइजेसन भन्न खोज्या हो र?
त्यही हो सर।
ए, नोबल ग्यासवाला कम्पाउन्डको हाइब्रिडाइजेसन हो भने चाहिँ त्यसमा पनि तिमीहरू अर्को नभए इलेक्ट्रोन पेयर रुल्स लगाउन मिल्छ या यही अथवा यही रुल्स लगाउन मिल्छ, जुन रुल लगाएर गरे पनि हुन्छ है।
हस् सर।
ल नोबल ग्यासहरूमा जेनरली बनाउने कम्पाउन्ड कुन कुन कम्पाउन्डले बनाउँछ भन त? कम्पाउन्ड कुनले बनाउँछ? हाइब्रिडाइजेसन भनेको त कम्पाउन्ड हुँदाखेरि पनि निकाल्ने हो।
जेनलले पनि बनाउँछ सर।
जेननले बनाउँछ, जेननले पनि भन्दा नि जेननले हो कम्पाउन्डहरू बनाउने है, प्रायः अरूले बनाउँदैन, बुझ्यौ नि?
एक्सी।
ल यो सम्झिनु पर्यो। यो तिमीहरूले मेन सम्झिनु पर्ने भनेको यो हो, यो चाहिँ याद गर्नु पर्यो सबैजनाले यो, किनभने यसैले यो हाइब्रिडाइजेसन डिटरमाइन गर्ने, जेसुकैमा गरे पनि यसबाट हामी हाइब्रिडाइजेसन निकाल्न सकिन्छ। हाइब्रिड अर्बाइटल हो एक्स भनेको है, हाइब्रिड अर्बाइटल कतिवटा छ हेरेर, कतिवटा युज भएको छ हेरेर। ल अनि अर्ग्यानिक कम्पाउन्डहरूको लागि चाहिँ फेरि फरक तरिका युज गर्न सक्छौ तिमीहरूले। अर्ग्यानिक कम्पाउन्डको लागि हो भने के गर्ने, यो तरिका भन्दा पनि सजिलो तरिका हुन्छ। अर्को भनेको पाई बोन्ड रुल भनेर युज गर्न सकिन्छ। के रुल रे भन त? Pi bond rule. Pi bond भनेर थाहा छैन नि तिमीहरूलाई? फेरि सिग्मा पाई बोन्ड छुटाउन आउने कि नआउने?
आउँछ।
आउँछ है, सबैजनालाई आउँछ नि?
हुन्छ सर।
आउँछ कि आउँदैन?
सर, सिग्मा पाइ मोड भनिदिनु न, मलाई आउँदैन।
No sir.
तिमीलाई आउँदैन?
आउँछ सर, आउँछ सर।
ओके, एउटा क्वेसन लेखेर ट्राई गर त। How many sigma and pi bond are present in, लेख सबैजनाले, how many sigma and pi bond are present in calcium carbide भनेर लेख ल। क्याल्सियम कार्बाइडमा कतिवटा सिग्मा र पाई बोन्ड हुन्छ? ल को रहेछ यो क्लासमा सबभन्दा जान्ने हेरौँ त। आज जम्मा 124 जना 25 जना विद्यार्थी छ, 2 जना हामी बाहेक।
तिनवटा सिग्मा दुईटा पाई बोन्ड सर।
कतिवटा अरे बाबु?
तिनवटा सिग्मा दुईटा पाई बोन्ड।
तिनवटा सिग्मा दुईटा पाई भनेको दिपान यादवले हो भनेको,
रविन्द्र सर।
रविन्द्र यादवले। ओके,
यस, त्यही हो।
अनु थापाले पनि यस त्यही हो भन्दैछ। ओके, अरू कसैले फरक भन्दैछ कि सुनौ, त्योभन्दा फरक भन्नेले मात्रै बोल है। अब
क्याल्सियम कार्बाइड अर्ग्यानिक हो सर?
कार्बाइड भनेको अर्ग्यानिक त हो नि, एसिटाइलिनको डेरिभेटिभ होइन त यो। CaC2 भनेको ए कार्बन कार्बनको बिचमा ट्रिपल बोन्ड छ, एसिटाइलिनको डेरिभेटिभ हो। तिमीहरूले केरा पकाउनमा कार्बाइड युज गर्दैनौ? हो, यही हो। हिजो नेपालको समाचार सुनेको छ कि छैन? यो कार्बाइड युज गरेर फलफुल पकाउन नपाइने, पकाएको थाहा पाएमा कारबाही गर्ने भनेर सोधेको छ, भनेको छ। सो यो कार्बाइडवाला क्वेसन तिमीहरूको यसपालि इन्ट्रान्समा सोध्न सक्छ, ख्याल गरिराख्नु। यो समाचारमा आएको चिजहरू जहिले पनि इम्पोर्टेन्ट हुन्छ इन्ट्रान्समा। फ्रुट राइपेनिङमा युज गरिन्छ कुन कम्पाउन्ड भन्यो भने एसिटाइलिन भनेर पढ्ने हो कि होइन? आर्टिफिसियल राइपेनिङ अफ फ्रुट्समा है, त्यो चाहिँ फेरि आर्टिफिसियलमा। ल, कार्बाइडहरू जेनरल युज गरिन्छ। ओके,
सर, क्याल्सियम कार्बाइडको कमन नेम के भन्नुभयो?
क्याल्सियम कार्बाइडको कमन नेमै क्याल्सियम कार्बाइडै हो, कमन नेम पनि त्यही हो, सबै नेम त्यही हो। यसमा हेर, CaC2 छ नि, यो बिचको बोन्डलाई जहिले पनि सिग्मा भन्ने, एउटा बोन्डलाई सिग्मा भन्ने, छेउको दुइटै साइडको दुइटै बोन्डलाई के भन्ने, पाई भन्ने। अनि यो सिए र सीको बिचको बोन्ड चाहिँ के हो थाहा छ तिमीहरूलाई? यो बोन्ड चाहिँ बोन्ड हो, यो पनि आयनिक बोन्ड हो।
आयोनिक। आयोनिक।
सबभन्दा इम्पोर्टेन्ट चिज यही जान्नु पर्यो, यो दुइटै आयनिक बोन्ड हो। आयनिक बोन्डलाई सिग्मा र पाई भन्न पाइने कि नपाइने?
नपाइने।
नपाइने। Only covalent bond are sigma and pi bond, सबैजनाले सम्झिनु पर्यो। Only covalent bond are sigma and pi bond, ionic bond are not sigma and pi bond, सबैजनाले याद गर्नु है। So answer will be 1 sigma and 2 pi भनेर सम्झिनु है। 1 sigma and 2 pi, 3 sigma होइन, गल्ती भएको छ है, सबै ख्याल गर्नु। एकजना बहिनीले म्यासेजमा चाहिँ राइट लेखाएको छ, सबिता थापाले, त्यो बाहेक अरू कसैले राइट गरेन। ल भयो। सिग्मा र पाई बोन्ड भनेको जस्तै बेन्जिनमा कतिवटा सिग्मा कतिवटा पाई भनेर सोध्यो, तिमीले गर्न कस्तो तरिका सिकाउँछु म हेर। पहिला बेन्जिनको स्ट्रक्चर बनाउने, सबै एटमहरू देखाएर यसरी हेर, कहिले पनि बिग्रिँदैन यसरी गर्दाखेरि। सबै बोन्डहरू क्लियरली देखाउने, त्यहाँ प्रेजेन्ट भएका सबै बोन्डहरू यसरी। अनि double bond, single bond, double bond, single bond, double bond alternate पोजिसनमा यसरी देखाउने। अनि कार्बनसँग के छ? हाइड्रोजन छ, त्यो पनि देखाउने।
यसरी सबै एटमहरू देखाएपछि बल्ल गन्न सुरु गर्ने, बुझ्यौ नि? अनि सिङ्गल बोन्ड जति सबैलाई सिग्मा भन्ने, डबल बोन्ड छ भने एउटालाई सिग्मा एउटालाई पाई भन्ने। यो फेरि सिग्मा भयो, हेर त, यो पनि सिग्मा भयो। यो डबल बोन्ड आउने बित्तिकै एउटा सिग्मा एउटा पाई, यो पनि सिग्मा, यो पनि सिग्मा, यो सिग्मा, यो पनि सिग्मा, यो डबल बोन्ड छ भने एउटा सिग्मा एउटा पाई, यो सिग्मा, यो पनि सिग्मा हो। सो सिग्मा र पाई बोन्ड कतिवटा भयो भनेर सोध्यो भने अब के भन्ने? कतिवटा सिग्मा कतिवटा पाई?
12 3।
12 सिग्मा अनि 2 पाई, यसरी बुझ्यौ?
12वटा सेकेन्ड।
बेन्जिनको खुब धेरै सोध्छ, क्याल्सियम कार्बाइड पनि खुब धेरै सोध्छ। टेट्रासाइनो इथिनमा कतिवटा हुन्छ सिग्मा र पाई बोन्ड निकालेर देखाऊ मलाई। टेट्रासाइनो इथिन,
9वटा सिग्मा 9वटा पाई बोन्ड सर।
मम्मी खाएला नै देलकौ।
ल टेट्रासाइनो इथिन गराउन आयो। C double bond C, यो चारवटा बोन्ड भयो भने यहाँ हाइड्रोजन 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 भयो भने इथिन भयो नि त्यो।
नाइ sir.
टेट्रासाइनो भनेपछि चारवटा के हुनु पर्यो? साइनाइड हुनु पर्यो। साइनाइड हेर त, CN। साइनाइडमा पनि कार्बन र नाइट्रोजनको बिचमा ट्रिपल बोन्ड हुन्छ भन्ने कुरा बिर्सियो भने यसको आन्सर मिल्दैन फेरि। कार्बन र नाइट्रोजनको बिचमा कुन बोन्ड हुन्छ अरे? Triple bond. Carbon र नाइट्रोजनको बिचमा कुन बोन्ड हुन्छ? Triple bond. Carbon र नाइट्रोजनको बिचमा कुन बोन्ड हुन्छ? ट्रिपल बोन्ड हुन्छ। यसरी जान्नु पर्यो। ल अब क्यालकुलेट गरेर टेट्रासाइनोइथिनमा number of sigma and pi bond कतिवटा हुन्छ भनेर आन्सर कति होला?
9 हो sir.
9 sigma 9 pi, equal number of sigma and pi bond हुन्छ भनेर सम्झिनु पर्यो। यो पनि इम्पोर्टेन्ट छ, त्यही भएर number of sigma and pi bond in tetracyanoethene is 9 sigma and 9 pi भयो। सिग्मा र पाई बोन्ड भनेको बुझ्यो? अब क्यालकुलेट गर्न आउँछ? कुन बोन्डलाई सिग्मा र पाई बोन्ड भन्ने? कोभ्यालेन्ट बोन्डलाई कि आयोनिक बोन्डलाई? कोभ्यालेन्ट बोन्डलाई मात्रै भन्ने, आयोनिक बोन्डलाई भन्ने कि नभन्ने?
9।
1A र 2A मेटलले बनाउने बोन्ड कोभ्यालेन्ट हुन्छ कि आयोनिक हुन्छ?
आयोनिक।
आयोनिक हुन्छ, सम्झिनु पऱ्यो है त। ल त्यस्तै गरेर नेक्स्टमा जाउँ। भयो, अब यसलाई मैले छोडिदिएँ है त। अब पाई बोन्ड रुलतिर गएँ म फर्केर हुन्छ। पाई बोन्ड त बुझ्यो नि त। अब पाई बोन्ड रुलले के भन्छ भन्दा तिमीलाई दिएको कम्पाउन्डमा पाई बोन्ड हेर भन्छ। Pi bond is equals to 0 भयो भने के भन्ने?
A
Pi bond is equals to 0 भयो भने sp3 भन्ने। 1 भयो भने के भन्ने? sp2 भन्ने।
sp2।
र 2 भयो भने के भन्ने? sp भन्ने।
sp।
कार्बनले डी अर्बिटल युज गर्न सक्दैन, त्यही भएर sp3 sp2 र sp बाहेक केही पनि हुँदैन कार्बनको कम्पाउन्डमा है। बुझ्यौ कुरा? बुझेको बुझेन?
Yes sir.
कार्बनको कम्पाउन्डमा के हुँदैन अरे?
Orbital हुँदैन।
D orbital हुँदैन।
डी अर्बिटल युज गर्नै सक्दैन कार्बनले, त्यही भएर तिमीहरूले सम्झिनु पऱ्यो sp3 sp2 र sp मात्रै हुन्छ भनेर सम्झिनु पऱ्यो। पाई बोन्ड रुलले के भन्छ भन्दा pi bond is equals to 0 भयो भने sp3, 1 भयो भने sp2, 2 भयो भने sp। यो चाहिँ अन्ली फर अर्ग्यानिक कम्पाउन्ड है, only for organic compound, organic compound, only for organic कम्पाउन्डको लागि मात्रै, अरूको लागि लगाउन पाइँदैन। जस्तै हेर, CH3 CH3 single bonded भयो भने what is the hybridization of this compound भनेर सोध्यो भने
sp3।
sp3।
के अरे भन त? sp3, किनभने
sp3।
sp3।
पाई बोन्डै छैन, sp3 sp3। CH2 double bond CH2 भन्यो भने के होला?
sp2।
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 sp2, दुइटैको sp2 भयो होइन? अनि CH triple bond CH भयो भने के भयो?
sp।
sp।
sp sp।
sp।
What is the hybridization of carbon in ethanol भनेर सोध्यो, यसको हाइब्रिडाइजेसन के हो?
sp2 होला किनकि त्यो
sp2 हुन्छ सर, ओ double बन्छ नि त्यसमा।
3 1 sir.
Sir sp3।
Okay, यहाँतिर धेरैजना चाहिँ झुकिन्छ, केमा झुकिन सक्छ भन्दा यसो हेर्ने पाइ बोन्ड देखिएन के अरे, त्यही भएर हानिदिइहाल्ने जस्तो गर्न सक्छ, बुझ्यौ नि? त्यस्तो गर्ने होइन, यसको स्ट्रक्चर पहिला पर्फेक्टली बनाउने, CH3 C double bond OH बनाउने, बुझ्यौ? CH3 COH, यो CH3 COH मा चाहिँ यो पाइ बोन्ड छ कि छैन कप्परमा, कार्बनमा छ नि त, सो sp2 भन्ने। यसमा चाहिँ के भन्ने? sp3 भन्ने, बुझ्यौ?
Yes sir.
Sir यसको sp3 भयो कि sp2 भयो त?
अब कार्बन यहाँ त तिमीलाई स्टार लगाएर कुनै एउटाको सोध्यो भने चाहिँ एस के अरे जेको लगाएको छ त्यसको भन्ने, खालि यो कम्पाउन्डमा कार्बनको हाइब्रिडाइजेसन के भन्यो भने बोथ भन्ने। ल बेन्जिनमा के हुन्छ निकालेर देखाऊ मलाई। बेन्जिनमा
sp2 हुन्छ सर।
बेन्जिनमा sp2 मात्रै हुन्छ कि अरू पनि हुन्छ?
पनि हुन्छ।
के हुन्छ अरे? sp2 मात्रै हो कि अरू पनि हुन्छ? त्यति मात्रै चाहियो मलाई।
sp2 मात्रै हुन्छ सर।
sp2 मात्रै हो?
Yes sir.
अरू नि हुन्छ सर, रेजोनेन्समा हुन्छ।
त्यो त कार्बनमा डिपेन्ड गर्छ।
ओके, बेन्जिनमा सबै sp2 मात्रै हुन्छ, त्यो बाहेक अरू केही पनि हुँदैन। किनभने यो पाइ बोन्ड चाहिँ छ नि, यसको र यसको दुइटैको हो, यो पाइ बोन्ड चाहिँ यसको र यसको दुइटैको हो, यो पाइ बोन्ड चाहिँ यसको र यसको दुइटैको हो। भनेपछि बेन्जिनको सबै कार्बनमा कतिवटा पाइ बोन्ड छ?
एउटा एउटा।
एउटा एउटा पाइ बोन्ड छ भनेपछि सबैको हाइब्रिडाइजेसन के हुन्छ? sp2 हुन्छ। How many sp2 hybridized carbon are there in benzene भन्यो के भन्ने?
sp2।
छवटा।
How many sp2 hybridized carbon are there in benzene भन्यो 6 भन्ने। अनि sp2 hybridization भएपछि बोन्ड एङ्गल कति हुन्छ अरे?
Okay sir.
120 डिग्री हुन्छ नि सर, 120।
120 डिग्री हुन्छ नि त।
120 डिग्री।
Okay, very good. Okay, how many 120 degree bond angle are there in benzene?
6 3 18, 18 sir.
कसरी 18 भयो? हेर त, बेन्जिनमा सबै कार्बनसँग एउटा हाइड्रोजन पनि छ होइन? सबै कार्बनसँग एउटा हाइड्रोजन पनि छ।
6।
अनि यो बोन्ड एङ्गल मात्रै होइन कि 120, यो पनि 120 हुन्छ, यो पनि 120 हुन्छ कि। एउटै कार्बनमा कतिवटा 120 डिग्री बोन्ड एङ्गल हुने भयो?
तिनवटा।
तिनवटा हुने भयो नि त। एउटै कार्बनमा तिनवटा 120 डिग्री बोन्ड एङ्गल हुने भयो भने चाहिँ टोटल कार्बनमा कतिवटा भयो त?
18 नै भयो।
आशिष जोशीले के सोधेको रहेछ भन्दा hybridization of tetraamine copper sulphate के हुन्छ भनेर सोधेको रहेछ। ए Ashish Joshi, hybridization of tetraamine copper sulphate के हुन्छ पो भन्दैछ त। हाइब्रिडाइजेसन निकाल्ने भनेको कम्पाउन्डको हो कि इलिमेन्टको
सर त्यसमा कपरको भन्नु।
हो? त्यसरी भन्नु पऱ्यो। कप्पर, त्यसमा कप्परको हाइब्रिडाइजेसन के हुन्छ भनेर सोधे हो। यो चाहिँ कम्प्लेक्स भयो, तिमीलाई सरले बोन्डिङ पढाउँदा सरले पढाउनुहुन्छ होइन। यो टेट्रामाइन कपर सेकेन्ड सल्फेटमा चाहिँ हाइब्रिडाइजेसन के हुन्छ भन्दा तिम्रो DsP2 भन्ने हुन्छ। आन्सरको लागि चाहिँ मैले भनिदिएँ, तर कम्प्लेक्सको लागि यो तरिकाले पढेर हुँदैन। कम्प्लेक्सलाई छुट्टै जान्नुपर्छ, तिमीले लिगान्ड जान्नुपर्छ। मैले आन्सर त भनिदिएँ DsP2 हुन्छ भनेर है बाबु। तर तर त्यसको लजिकको लागि चाहिँ तिमीलाई कम्प्लेक्सको हाइब्रिडाइजेसन चाहिँ यति सजिलै मिल्दैन बाबु।
मैले एकैछिन सरलाई
त्यो लिग्यान्ड्स के हो, स्ट्रङ फिल्ड के हो, विक फिल्ड के हो, अगाडि डी आउने कि पछाडि डी आउने भन्ने कुरा चाहिँ लिग्यान्ड्सको स्ट्रेन्थले डिपेन्ड गर्छ।
महेश सर, सर
यतिकै मात्रै भरमा भनेर मिल्दैन।
स्टुडेन्ट सरलाई मेसेज गरिदिनु त।
हजुर
सर मेरो आवाज सुनिरहनु भएको छ?
सुनिरहेको छु।
ए सर एकैछिन मैले नोटिस भन्छु है।
ए ल
स्टुडेन्ट्स, भोलि नेमको टिचरहरूको सबैको आउट अफ भ्याली मिटिङ भएको कारणले गर्दाखेरि तपाईँहरूको क्लास 10 बजेदेखि 12 बजीसम्म मात्रै हुन्छ। आज 12 बजे जोइन हुनुभएको छ भने भोलि 10 बजे एक दिन चाहिँ भोलि फ्राइडेको लागि 10 बजे जोइन हुने, 12 बजे क्लास सकिन्छ दुई पिरियडबाट, त्यसपछि क्लास बिदा हुन्छ है। सबैले सुन्नुभयो?
Yes sir.
Yes sir.
Sir अनि सुन्नु न एउटा कुरा।
Yes sir.
भोलि एक दिनको लागि चाहिँ दुई पिरियड हुन्छ, त्यो पनि 10देखि 12 बजीसम्म मात्रै। त्यसपछि भोलिको लागि बिदा, सन्डेबाट जे छ रुल्स त्यही हुन्छ है त।
Okay sir.
हस् सर, पढाउनु सर। साथी कोही छुट्नु भएको नि साथीलाई नि भनिदिनुहोस् है।
ल, सो बाबु यो कम्प्लेक्सवाला तिमीले सोध्यौ नि कान्छा, जसले सोधेको थियो तिमीले एकचोटि बोल त बाबु।
Yes sir.
Okay, तिमीले चाहिँ यो कम्प्लेक्सको लागि चाहिँ यत्तिकै यही अहिले मैले सिकाएको कुनै पनि रुल्सले मिल्दैन है बाबु,
Okay sir.
है त। त्यसको लागि हुन त मिल्ने नमिल्ने भन्ने त होइन, तर कम्प्लेक्समा चाहिँ के हुन्छ भन्दा कहिलेकाहीँ डी अगाडि sp3 d2 लेख्ने कि d2 sp3 लेख्ने कि sp3d लेख्ने कि dsp3 लेख्ने कि, त्यो चाहिँ फरक फरक पर्छ।
सर त्यो त सर कम्प्लेक्सको त्यो कोअर्डिनेट कम्पाउन्डमा होइन सिकाउने गर्ने।
कोअर्डिनेट कम्पाउन्ड छुट्टै च्याप्टरै छ, त्यतिखेर सरले मजाले पढाउनुहुन्छ है तिमीहरूलाई, टेन्सन नलिनु है।
Okay.
यो तरिकाले मिल्दैन बाबु यहाँबाट। अब त्यसको लागि मैले पछि पढाएँ भने चाहिँ मै सिकाउँछु, अर्को सरले पढाउनु भयो भने अर्को सरले सिकाउनुहुन्छ है। ल, सो कुरा बुझ्यौ नि। अब यसमा हाइब्रिडाइजेसन निकाल्न जान्यौ सबैजनाले, अब पाइ बोन्ड रुल पनि लगाउन जान्यौ,
जानिन्छ सर।
दुईटै रुल्सबाट हाइब्रिडाइजेसन क्यालकुलेट गर्न सकिन्छ। अर्ग्यानिकको लागि चाहिँ तिमीहरू सधैँ पाइ बोन्ड रुलले लगाऊ, इनअर्ग्यानिकको लागि चाहिँ तिमीले त्यही अघिको हाइब्रिड अर्बाइटल रुल लगाऊ, त्यो सबभन्दा सजिलो रुल्स हो। त्यो चाहिँ हाइब्रिड अर्बाइटल रुल लगायो भने चाहिँ नेगेटिभ पोजिटिभ जुनसुकै चार्ज भएको ठाउँमा पनि मिल्छ, सजिलो हुन्छ। हुन्छ
सर एउटा त्यो पनि सिकाइदिनु न
ए
सर, त्यो कुन कम्पाउन्डमा कतिवटा लोन पेयर छ भनेर।
त्यो त स्ट्रक्चरै बनाउने हो नि त, कसरी थाहा हुन्छ र अरू त? जस्तै वाटरमा कतिवटा लोन पेयर छ भन्ने कुरा त यत्तिकै त कहाँ थाहा हुन्छ होला र, थाहा हुन्छ र? अब कि त तिमीले के गर्नु पर्यो भन्दा अब पहिले हाइब्रिडाइजेसन थाहा छ भने पनि मिल्छ फेरि। ल तिमीले मलाई भन त, ए ल भन, वाटरमा अक्सिजनको हाइब्रिडाइजेसन के अरे निकालेको?
हाइब्रिडाइजेसन पर्छ।
sp3।
sp3 हो नि त होइन? अनि sp3 hybridisation भयो भनेपछि के हाइब्रिड अर्बाइटल कतिवटा छ?
चारवटा
चारवटा।
ल 4 भयो। अनि के अरे नम्बर अफ मोनोभ्यालेन्ट एटम कतिवटा छ?
दुईटा।
दुईटा
दुईटा छ सर।
दुईटा छ।
हो। त्यही भएर लोन पेयर कतिवटा भन्ने भयो त अब?
दुईटा।
अब तिमीलाई हाइब्रिडाइजेसन थाहा भइसके पछाडि कतिवटा लोन पेयर छ भने निकाल्न सक्छौ सजिलैसँग।
सर हाइब्रिड अर्बिटल छ अनि मोनोभ्यालेन्ट उयो छैन भने चाहिँ त्यो जति हाइब्रिड अर्बिटलको नम्बर हुन्छ त्यति नै हुन्छ लोन पेयर।
हो त्यति नै हुन्छ। होइन, हाइब्रिड अर्बाइटलको नम्बर बराबरै लोन पेयर त कहिले पनि हुँदैन नि, हुन्छ र?
त्यही हुँदैन मोनोभ्यालेन्ट एटम नभएको केसमा चाहिँ भन्ने कुरा।
ए मोनोभ्यालेन्ट एटम नभएको केसमा, मोनोभ्यालेन्ट एटम नभएको केसमा चाहिँ जस्तै कार्बन डाइअक्साइडमा लोन पेयर कतिवटा छ भने कति भन्ने त? लोन पेयर छ त कार्बन डाइअक्साइडमा? यसको मलाई भन, यसको हाइब्रिडाइजेसन के हो भन? कार्बन डाइअक्साइडमा कार्बनको हाइब्रिडाइजेसन भन। कार्बन डाइअक्साइडमा कार्बनको हाइब्रिडाइजेसन sp हो कि होइन?
हो सर।
यस सर।
अनि एसपी भनेपछि कतिवटा के अरे इलेक्ट्रोन पेयर, कतिवटा के अरे बोन्ड पेयर, कतिवटा हाइब्रिड अर्बाइटल
दुईवटा हाइब्रिड।
दुईवटा बन्ड।
होइन? अनि दुईटा हाइब्रिड अर्बाइटल भयो कार्बन डाइअक्साइडमा त।
हाइब्रिड अर्बाइटल दुईटा भयो भने अब मोनोभ्यालेन्ट एटम त छैन,
छैन।
छैन नि त। भनेपछि यो लजिकले पनि मिल्दैन। तिमीहरूले स्ट्रक्चरै बनाउँछ भन्दा राम्रो भनेको स्ट्रक्चर बनाउने बेस्ट भनेको लुइस डट स्ट्रक्चर बनाउने, अक्टेट पुरा गर्ने।
हुन्छ सर।
जस्तै अक्सिजन भयो, अक्सिजनको आउटरमोस्ट सेलमा 1 2 3 4 5 6वटा छ, छवटा मध्ये एउटाले हाइड्रोजनसँग बोन्ड बनायो, अर्कोले पनि हाइड्रोजनसँग बोन्ड बनाए, बुझ्यौ नि? अब यो गर्दाखेरि चाहिँ ठ्याक्कै आउँछ कि फरकै पर्दैन।
दुईटा लोन पेयर।
नत्र कहिलेकाहीँ त्यो फर्मुलामा लगाउनु खोज्यो भने यस्तो केसहरूमा बिग्रिन्छ। जस्तै यो कार्बिन भयो, कतिवटा लोन पेयर छ यसमा भनेर सोध्यो,
दुईटा।
दुईवटा भन्छ नि तिमीले, दुईवटा भन्छ ए होइन एउटा भन न, दुईवटा नभन
एउटा लोन पेयर हो।
त्यही एउटा एउटा सर।
हो। अब आन्सरमा चाहिँ कहिलेकाहीँ एउटा हुन्छ, कहिलेकाहीँ जिरो पनि हुनसक्छ। यो पेयर हुन पनि सक्छ, नहुन पनि सक्छ कि। कार्बनमा त इलेक्ट्रोनहरू पेयर हुन्छ भन्ने जरुरी छैन नि त। कार्बनमा इलेक्ट्रोन पेयर पनि हुनसक्छ, अनपेयर पनि हुनसक्छ। त्यही भएर यो अरू कुनै तरिका छैन, त्यो सबभन्दा राम्रो तरिका भनेको लुइस डट स्ट्रक्चर बनाउने।
हस् हस्।
सब कसरी अनपेयर्ड हुन्छ यहाँ?
यस्तो हुन्छ, कार्बनमा कार्बनको चारवटा अर्बाइटल हो नि त, दुईवटा त यी बोन्डिङमा गयो, बाँकी र दुईवटा इलेक्ट्रोन छ। त्यो दुईवटा इलेक्ट्रोन चाहिँ एकै ठाउँमा पेयर भएर बसेको नि हुनसक्छ। अर्को कन्डिसनमा चाहिँ दुईवटा इलेक्ट्रोन्सहरू चाहिँ दुईवटा अर्बाइटलमा छुट्टा छुट्टै यसरी एउटा माथि एउटा तल भएर बसेको नि हुनसक्छ कि, बुझ्यौ नि? यो त दुईवटा इलेक्ट्रोन चाहिँ एउटै अर्बाइटलमा छ कि दुईवटा अर्बाइटलमा छ थाहा छैन नि त तिमीलाई, त्यही भएर Pair छ कि अनपेयर छ भन्न सकिँदैन कि, बुझ्यौ?
Oh, yes, sir. Okay, sir.
Sir, अनि कुनै पनि कम्पाउन्डमा मोनोभ्यालेन्ट एटमहरूको हाइब्रिडाइजेसन हुँदैन है?
मोनोभ्यालेन्ट भनेपछि त के हाइब्रिडाइजेसन भयो भन न त्यो त। ल भनेपछि तिमीहरूले सिग्मा र पाई बोन्ड निकाल्न जान्यौ, हाइब्रिडाइजेसन निकाल्न जान्यौ, इलेक्ट्रोफाइल न्युक्लियोफाइल एम्बिफाइल चिन्न जान्यौ, होमोलाइसिस हेट्रोलाइसिस गर्न जान्यौ, टेट्राभ्यालेन्सी क्याटेनेसन प्रपर्टिजको बारेमा जान्यौ होइन? मैले तिमीहरूलाई होमोलोगस सिरिजको बारेमा पनि सिकाएँ,
Yes, sir.
जान्यौ भनेपछि सबै कुरा जान्यौ। ल अब अर्को क्लासमा चाहिँ म अब भोलिको क्लास त मैले पढाउनु भ्याउँछु कि भ्याउँदैन थाहा छैन तिमीहरूलाई। फर्स्टको दुईवटा पिरियड भनेको छ भने चाहिँ भ्याउनु पनि सक्छु नभ्याउनु पनि सक्छु। भोलि मिटिङ छ हाम्रो नेमको टिचर्सहरूको, त्यही भएर भोलि भयो भने भोलि चाहिँ म तिमीहरूलाई अर्को कुन च्याप्टर पढ्न बाँकी छ? अल्कोहल पढाइ सुरु भयो, सरले गर्नुभयो?
सर हाइड्रोकार्बन गरिदिनु न।
भएको छैन सर।
थाहा छैन।
के गरिदिनु?
हाइड्रोकार्बन.
हाइड्रोकार्बन मैले गर्दिनँ, म अल्कोहल सुरु गर्छु, अल्कोहल अल्डिहाइड किटोन सुरु गर्छु है त।
हस्।
ल
Okay, sir.
अब आजलाई यति नै गरौँ, के क्वेसन छ भने सोध, नत्र भए यति नै गरौँ। पूजन काफ्लेले एरोमेटिक हाइड्रोकार्बन पढाउन भनेको छ 11को, ठिकै हुन्थ्यो त्यो पढ्न पाए त, तर त्यो मेरो भागमा छैन अहिले, मलाई भाग लगाएको भागमा छैन है।
सर 11को पहिला पढ्दा राम्रो हुन्थ्यो।
मेरो हुन त हुन्थ्यो बाबु पहिला पढ्दा 11को, मैले एउटा त 11को पढाइदिएँ। त्यसो भए म सरलाई भनेर भोलिदेखि चाहिँ हाइड्रोकार्बनवाला पढाउनु पर्ने सरलाई राख्न लगाइदिन्छु, मिल्यो भने है, मिलेन भने मात्रै म आउँछु।
यस सर, 11को पढ्दाखेरि 12को त अलिअलि थाहा छ अहिले, 11को बिर्सिसकेको छु, त्यो राम्रो हुन्थ्यो।
सुरुमा सकिया हो सर भनेर लेखाएको छ नि त।
Same here.